जय श्री हरि, ओम नमः शिवाय। म तपाईहरुकै टीका गुरु आज तपाईहरुका समक्षमा बिल्कुलै नयाँ ज्ञान लिएर उपस्थित भइसकेको छु। हाम्रै धर्म संस्कृति आदिभित्र रहेर ज्ञान बाँडे पुण्य मिल्छ। त्यसैले दर्शक मित्रहरू, धनतेरसका दिनमा हामीले के के चिजहरू खरिद गर्न पर्दछ, यानि कि हामीले अवश्य पनि यस दिन लक्ष्मीलाई प्रसन्न गराउनेवाला कुनै न कुनै चिज खरिद गरेर ल्यायौँ भने हाम्रा घरमा भएका नकारात्मक चिजहरूले बास गर्दैनन्। जब नकारात्मक चिजहरू बाहिर निस्कन्छन् तब सकारात्मकताले बास गर्न बाध्य हुन्छ। जब हाम्रो घरभित्र सकारात्मक ऊर्जाहरूले बास गर्दछ त्यस पछाडि भगवती लक्ष्मी प्रसन्न बन्नुहुन्छ। धनतेरसको दिन जुन कार्तिक कृष्ण पक्षको त्रयोदशीलाई धनतेरस यानि कि धन्वन्तरी जयन्ती भनेर हामीले भन्ने गर्दछौँ। यस दिन उनै धनका अधिष्ठाता कुबेरजीलाई प्रसन्न गराउने दिन हो। यस दिन लक्ष्मी मातालाई प्रसन्न गराउने दिन हो, भगवान विष्णुलाई प्रसन्न गराउने दिन हो भने यमराजलाई प्रसन्न गराउने दिन हो अनि कागलाई प्रसन्न गराउने दिन हो। यति महत्त्वपूर्ण दिन छ कि यो वर्णनै गर्न सकिँदैन। यस दिन हामीले के के कार्य गर्नुपर्दछ, बिहान के के कार्य गर्नुपर्दछ, दिउँसो के कार्य गर्नुपर्दछ, बेलुका हामीले के कार्य गर्नुपर्दछ, मैले यो भिडियोमा पुरा बताउने प्रयास गरेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। काहीँ बुझ्नु भएन भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनै न कुनै वस्तु खरिद गर्नुहोस्, आफ्नो भाग्यलाई तपाईँले बदल्नुहोस्। म यही अनुरोध गर्न चाहन्छु। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्। एक सेयर अवश्य पनि गरिदिनु होला। हामीले यस दिन बिहान के गर्नुपर्दछ त भन्दा यम पञ्चकको प्रथम दिन जुन कार्तिक कृष्ण पक्षको त्रयोदशी, यस दिन यमराज पृथ्वीलोकमा आउने गर्नुहुन्छ। आउनुभन्दा अगाडि आफ्ना दूत कागलाई पठाउनुहुन्छ। हामीले बिहान कागलाई सम्मान गर्नु पर्दछ। कागलाई मनपर्ने मिठा मिठा परिकारहरू हामीले दियौँ भने हामीले अवश्य पनि मरेर गइसकेपछि यमलोकमा बास गर्नु पर्दैन भन्ने धार्मिक विश्वास रहेको छ। यमराज प्रसन्न बन्नुहुन्छ अरे। कागको सम्मान हामीले बिहान गर्नुपर्दछ। त्यस पछाडि दिउँसो धनतेरस, मैले बारम्बार भनेको छु, धन्वन्तरी जयन्ती, धन्वन्तरी भगवान पनि हुनुहुन्छ उहाँ, उहाँ नारायणका अवतार हुनुहुन्छ, साक्षात वैद्य हुनुहुन्छ। वैद्यमा सबैभन्दा पहिला वैद्य उहाँ हुनुहुन्छ। जब समुद्र मन्थन भयो, समुद्र मन्थनबाट 14 रत्नहरू निस्किए, त्यसमा पनि धन्वन्तरी भगवानले अमृतको घडा लिएर बाहिर आउनुभयो अनि देवताहरूलाई तृप्त बनाउनु भयो। उनै देवताहरूका राजा इन्द्रदेवले धन्वन्तरी भगवानलाई वैद्यको उपाधि दिनुभयो। त्यसै कारणले गर्दा यस दिन हामीमा विभिन्न नकारात्मक सोच विचारहरू आइरहन्छ भने के काम गर्नुपर्दछ म तपाईहरूलाई अवश्य पनि बताउने नै छु। धन्वन्तरी भनेका वैद्य हुनुहुन्छ, उहाँलाई हामीले यस दिन प्रसन्न बनाउनु पर्दछ। उहाँलाई प्रसन्न बनायौँ भने विष्णु भगवान पनि प्रसन्न बन्नुहुन्छ, लक्ष्मी देवी पनि प्रसन्न बन्नुहुन्छ अनि हामीमा धनको कमी पनि हुँदैन। दिउँसो हामीले नयाँ चिजवस्तुहरू खरिद गरेर ल्याउनु पर्दछ। नयाँ चिजवस्तुहरूमा के के पर्दछन् त भन्दा सुन, चाँदी अनि पित्तल। अब धेरैको मनमा यो उत्पन्न हुनसक्छ कि कोहीसँग सुन किन्ने पैसा नहोला, कोहीसँग पित्तल किन्ने, कोहीसँग तामा किन्ने पैसा नहोला, कोहीसँग चाँदी किन्ने पैसा नहोला। तपाईँहरू नडराउनुहोस्। यदि छैन, हामीले यी चिजहरू किन्न सकेनौँ भने पनि तपाईँले एउटा कुच्चो अवश्य पनि घरमा किनेर ल्याउनुहोस् धनतेरसका दिनमा। तपाईँको घरमा पुरानो कुच्चो छ, त्यसलाई निकालिदिनुहोस्, हटाइदिनुहोस् र नयाँ कुच्चो किनेर ल्याउनुहोस्। लक्ष्मीको स्वरूप मानिन्छ। कुच्चोमा एउटा मौली बाँधिदिन सक्नुहुन्छ, अबिर लगाइदिन सक्नुहुन्छ अनि त्यो कुचोले तपाईले त्यस दिनदेखि बढार्न थाल्नुहोस्। तपाईको घरमा भएका नकारात्मक चिजहरू बिस्तारै बाहिर हटेर जानेछन्। लक्ष्मी माता प्रसन्न बन्नुहुनेछ। तपाईको घरमा लक्ष्मी माताले वास गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ। कुचो झाडु भनेको लक्ष्मीको स्वरूप मानिन्छ। अब यस दिन हामीले सक्नेले के के किन्नु पर्दछ त भन्दा धन्वन्तरी भगवानलाई प्रसन्न बनाउनु छ तपाईले भने तामा किनेर ल्याउन सक्नुहुन्छ। धन्वन्तरी भगवानलाई अति प्रसन्न बनाउन सकिने भनेको पित्तलले हो, यानि कि पहेँलो वस्तुले हो। पित्तल अत्यन्त मनपर्छ धन्वन्तरी भगवानलाई। तपाईमा लामो समयदेखि रोग छ, धेरै मानसिक तनाव छ, टेन्सन छ, चिन्ताहरू भइरहन्छ भने तामाको भाँडामा पानी राख्नुहोस्। यस दिन बिहानै राख्नुहोस्, जहिले प्रयोग गर्नुहोस्, यो त धेरै राम्रो हो। यस दिनदेखि प्रयोग गर्नुहोस्, तपाईमा भएका नकारात्मक सोच विचारहरू हटेर जानेछ, तपाईमा भएका रोगहरू पनि न्यूनीकरण हुँदै जानेछ। तामाको भाँडामा पानी राख्नुहोस् र तपाईले बिहान बिहान पिउने गर्नुहोस् यस दिनदेखि। धन्वन्तरी भगवान भनेका वैद्य हुनुहुन्छ अनि यस दिन तपाई बिरामी हुनुहुन्छ, औषधि खाइराख्नु भएको छ भने तामाको भाँडामा ती औषधिहरू तपाईले राख्नुहोस् अनि राखेर त्यस दिनभरि राख्नुहोस्। भोलिपल्ट निकालेर फेरि आफ्नो औषधि राख्ने ठाउँमा ती औषधिहरू राख्न सक्नुहुन्छ। त्यस पछाडि ती औषधिहरू प्रयोग गर्दै जानुहोस्। तपाईलाई ती औषधिहरूले अगाडि कम्ती मात्रै काम गरिरहेका थिए भने त्यस पछाडि तपाईका रोगहरूका लागि त्यो औषधि अमृत अवश्य पनि बन्नेछ। किनकि हाम्रा शास्त्रहरू झुटा छैनन्। 21औं शताब्दी आयो आफ्नो ठाउँमा छ, तर असारमा पानी पर्छ भने असारमै पर्छ, चैतमा पर्दैन। चैतमा खडेरी नै लाग्छ। पूर्वबाट घाम उदाउँछ, आज पनि पूर्वैबाट घाम उदाउँछ, पश्चिममा अस्ताउँछ। कहीँ पनि प्रकृतिमा परिवर्तन भएको छैन, हाम्रो सोच परिवर्तन भएको छ। यही हो रूढिवादी भन्छौँ, तर अवश्य पनि तपाईहरूले यी कामहरूलाई अपनाउनुहोला, कहीँ न कहीँ फाइदा अवश्य पनि हुन्छ। यस दिन हामीले अरू के के काम गर्न सक्दछौँ त लक्ष्मी देवीलाई प्रसन्न बनाउनका लागि? यो म दिवाकालीन सत्रको कुरा गर्दैछु। तपाईहरूले राहुकाललाई जोगाउनुहोला। म राशिफल लिएर आउने गर्छु। बिहान बिहान तपाईहरूले शुभ समयलाई हेर्नुहोला अनि हेरेर नयाँ चिजवस्तुहरू खरिद गर्नुहोला। ती चिजवस्तुहरू के के रहेका छन् म तपाईहरूलाई बताउँछु। सक्नुहुन्छ सुन यस दिन गरगहना किनेर ल्याउनुहोस्, चाँदीका बर्तनहरू किनेर ल्याउनुहोस्, चाँदीका सिक्काहरू किनेर ल्याउनुहोस् अनि श्रीयन्त्र तपाईले किनेर ल्याउनुहोस् घरमा, लक्ष्मी नारायणका प्रतिमाहरू किनेर ल्याउनुहोस् घरमा, गणेशजीका मूर्तिहरू किनेर ल्याउनुहोस् घरमा अनि ल्याएर पूजा गर्ने ठाउँमा तपाईहरूले राख्नुहोस्। यस दिनदेखि पूजन गर्न तपाईले थाल्नुहोस्। अनि भगवानका प्रतिमाका अगाडि गाईको घिउमा बाती बालिदिनुहोस्। तपाईहरूलाई लक्ष्मीजीले अवश्य पनि कृपा गर्नुहुनेछ। कुबेरको यन्त्र किनेर ल्याउनुहोस्, श्री यन्त्र किनेर ल्याउनुहोस्। सक्नुहुन्छ तपाईहरूले अवश्य पनि यति गर्नका लागि। अनि कौडा, लक्ष्मीजीलाई प्रसन्न बनाउन सकिने भनेको कौडा हो। तपाईहरूले 7वटा 27वटा कौडा किनेर ल्याउनुहोस् अनि लक्ष्मीजीका अगाडि राखिदिनुहोस्। ल्वाङ पनि माता लक्ष्मीलाई प्रसन्न हुने वस्तु हो। ल्वाङ तपाईहरूले किनेर ल्याउनुहोस्, माता लक्ष्मीलाई अर्पण गरिदिनुहोस्, धेरै राम्रो हुन्छ। यस दिन तपाईहरूले नयाँ कुनै पनि इलेक्ट्रिकल सामानहरू किनेर ल्याउन सक्नुहुनेछ, पित्तलका तामाका सामानहरू किनेर ल्याउन सक्नुहुनेछ। यस दिन तपाईले एउटा नयाँ नुनको प्याकेट किनेर ल्याउनुहोस् अनि यो यमपञ्चकभरि तपाईले त्यो नुनको प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईँ भित्र रहेका नकारात्मक चिजहरू, घरभित्र रहेका नकारात्मक चिजहरू बाहिर निस्कनेछ। अनि तपाईको घरमा वास्तु दोष छ भने एउटा कचौरामा नुन राख्नुहोस् अलिकति अनि लगेर वायव्य कोणमा राखिदिनुहोस् घरको वायव्य कोणमा। वायव्य कोण भनेको पश्चिम र उत्तरको बीचको कोण हो। त्यहाँ लगेर तपाईँले त्यो नुन 5 दिनसम्म राखिदिनुहोस्। छैटौँ दिनमा कुनै नदीमा लगेर त्यो नुनलाई सेलाइदिनुहोस्। तपाईँका घरमा भएका वास्तु दोष अवश्य पनि नष्ट भएर जानेछ अनि वास्तु दोषबाट भएका ती नकारात्मक ऊर्जाहरू हटेर जानेछ अनि सकारात्मकताले वास गर्नेछ। यस दिन तपाईँले कुनै गरिब दिनदुखी आदिलाई दबाई दान गर्नुहोस्, बिरामी आदिलाई दबाई दान गर्नुहोस्। धन्वन्तरी भगवान प्रसन्न बन्नुहुनेछ। नयाँ घन्टी किनेर ल्याउनुहोस्, नयाँ शङ्ख किनेर ल्याउनुहोस् यस दिनमा। अनि इलेक्ट्रिकल चिजहरू कुनै टिभी किनेर ल्याउन सक्नुहुन्छ, फ्रिज किनेर ल्याउन सक्नुहुन्छ, पङ्खा किनेर ल्याउन सक्नुहुन्छ। अनि कुनै वाहन खरिद गर्ने सोचमा हुनुहुन्छ भने गाडी, कार आदि तपाईँले खरिद गर्न सक्नुहुनेछ। तपाईँसँग धन छ, सामर्थ्य छ भने। अब बेलुका तपाईँले के गर्नुहोस् त भन्दाखेरि यमराजजीलाई प्रसन्न बनाउनका लागि घरको अगाडि अलिकति ठाउँमा लिप्नुहोस्। लिपेर एउटा दियोमा गाईको घिउ तपाईँले राख्न सक्नुहुन्छ अनि चारवटा बाती तपाईँले त्यहाँ राख्नुहोस् अनि दक्षिणतर्फ फर्काएर बालिदिनुहोस्। यमराजजीलाई सम्झेर बालिदिनुहोस्। यमराजजीलाई प्रार्थना गर्नुहोस्, हे भगवान हामीमा अकाल मृत्यु नहोस्, हाम्रो परिवारबाट तपाईँ प्रसन्न बन्नुहोस्, मरेर गइसकेपछि यमलोकमा हाम्रो वास नहोस्, तपाईँ प्रसन्न बन्नुहोस् भनेर यसरी प्रार्थना गर्नुहोस्। यमराजजीलाई प्रार्थना गर्नुहोस्, तपाईँलाई यमराजजीले आशीर्वाद दिनुहुनेछ। अकाल मृत्यु अथवा अकाल दुर्घटना आदिबाट यमराजजीले हामीलाई जोगाउनुहुनेछ। अनि तपाईँले के गर्नुहोस् त भन्दा तपाईँमा विभिन्न समस्याहरू भइरहेका छन् भने, तपाईँका कामहरू बनिरहेका छैनन् भने लक्ष्मीजीलाई प्रसन्न बनाउनका लागि र आफ्नो भाग्य उदय गराउनका लागि तपाईँले एक मुठी चामल र अलिकति सर्स्यौँ, पहेँलो सर्स्यौँ चाहिँ पहेँलो कपडामा बाँध्नुहोस् अनि बाँधेर लक्ष्मीजीलाई सम्झेर, धन्वन्तरी भगवानलाई सम्झेर, कुबेर भगवानलाई सम्झेर तपाईँले बेलुकाको टाइममा आफ्नो तिजोरी यानि कि आफूले गरगहना राख्ने ठाउँ आदिमा तपाईँले यसलाई राखिदिनुहोस्। अनि तपाईँको घरमा सफा सुग्घर तपाईँले दिउँसै गर्नुपर्ने हुन्छ। बेलुका कहीँ पनि अँध्यारो तपाईँले घरभित्र नराख्नुहोस्, सबै ठाउँमा प्रकाश बनाउनुहोस्, उज्यालो बनाउनुहोस्, सफा बनाउनुहोस्। घरमा न टुटेका फुटेका चिजवस्तुहरू दिउँसै निकालेर तपाईँले हटाइदिनुहोस्। अवश्य पनि लक्ष्मी माता प्रसन्न बन्नुहुनेछ, धन्वन्तरी भगवान प्रसन्न बन्नुहुनेछ, यमराजजी प्रसन्न बन्नुहुनेछ, कुबेर भगवान प्रसन्न बन्नुहुनेछ। कुबेर यन्त्रहरू ल्याएर घरमा राख्नुहोस्, अवश्य पनि तपाईँलाई भगवतीले राम्रो गर्नुहुनेछ र भगवतीले वास गर्नुहुनेछ। हामीमा भइरहेको गरिबीपनहरू अवश्य पनि हटेर जानेछ। त्यस पछाडि तपाईँले कर्म गर्नुहोस्, अवश्य पनि 2 को 4, 4 को 8 गुणा फाइदा तपाईँलाई अवश्य पनि हुनेछ। दर्शक मित्रहरू, हाम्रै कल्याणका लागि मैले यो भिडियो लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।